साथीहरू, हाम्रो रवि दाईलाई फसाउन खोज्ने, समात्नलाई आदेश दिने, मुख्य योजनाकार गोटी चाल्ने त यो काङ्ग्रेसको महामन्त्री भनाउँदो यो बाख्रा चोर गगने पो रहेछ यार। पिक्क साला तँलाई बाख्रा चोर गगने, बाख्रा चोर्दा चोर्दा तँलाई भएन है बेजती साला। भ्रष्टाचारी उखाने टुक्के केपी र तोते सेरेको नाजायज औलाद। हाम्रो रवि दाईले छिसिक्क तलमाथि केही होस् त पहिलो गोली म ठोक्छु तँलाई साला। उहाँ 2-3 दिन अगाडि इन्डियामा बाबा सिद्धिको हालत के भयो, त्यस्तै हुन्छ तेरो हालत पनि साला। तैँले चाहिँ जे भन्दा पनि हुने, जे गर्दा पनि हुने, अरूले चाहिँ छिस्स तेरो बारेमा केही भन्नु नहुने साला। को होस् त साला? रवि दाईले सांसद भयो भने के भनेको थियो र? तैँले बाख्रा चोरिस् त्यही भएर बाख्रा चोर भन्यो। त बाख्रा चोर भन्ने सबलाई थाहा छ, नभएको कुरा गरे भए पो। अझ पुरा जाल बुनेर के रे सहकारी भन्दै ठगी भन्दै फसाउन खोज्दो रहेछ है साला। त्यहाँ 24 घन्टाभित्र रवि दाई नछुटोस् त साला, मै आउँछु तँलाई ठोक्न, जहाँ भेट्यो त्यहीँ हान्छु साला। साथीहरू, यो केपी डाँकालाई हाम्रो रवि दाई, दुर्गा प्रसाई यो दुवैजनाले केही गर्न सक्दैन क्या, म दावका साथ भनिदिन्छु। किनभने यो दुवैजनाले गल्ती गरिसकेको छ क्या, काहीँ न काहीँ कतै न कतै केही कमी कमजोरी त्रुटि छ क्या यो दुवैजनामा। त्यसैले केपी ओलीले यिनीहरू चुपचाप बस्यो भने यतिकै छोडिदिन्छ। जब केपीको विरुद्धमा बोल्न थाल्यो, केपीको कर्तुतको पर्दाफास गर्न थाल्यो, च्याप्पा समात्छ, हालिदिइहाल्छ। किनकि उनीहरूको त्रुटि छ, कमी कमजोरी छ, कमी कमजोरीलाई औँलाउँछ, बाहना बनाएर हुल्दिहाल्छ भित्र। नेपालमा केपी ओलीलाई सिद्धाउन सक्ने, जेलभित्र कुहाउन सक्ने, चढाउन सक्ने भनेको जम्मा दुईजना व्यक्ति छ, त्यो हो बालेन शाह र हर्क सम्पाङ। बालेन शाह प्रधानमन्त्री, हर्क सम्पाङ गृहमन्त्री भयो भने मात्रै केपी जेलभित्र सडिन सक्छ क्या, कुहिन सक्छ, केपीको पत्ता साफ हुन सक्छ, नत्र असम्भव छ। सरकारमा सत्तामा सबै उसको मान्छे छ, सबै भ्रष्टाचारी, अपराधी, बलात्कारी छ, अरूले केही गर्न सक्दैन क्या। प्रचण्ड जस्तो मान्छेलाई त होइन त्यसरी उत्तानो पार्दै केपीले होइन, सेरोको बुढाबुढीलाई कान्छी औँलामा नचाइरहेछ। अरूको खुरापाती दिमागले भ्याउँदैन है केपीलाई। केपीको खुरापाती दिमाग यिनीहरूको भन्दा 1000 गुणा बढी छ। केपी त्यसै किम जङ उन बन्न खोजेको होइन नि त, त्यसै राणा शासन ल्याउन खोजेको होइन नि त। खुरापाती दिमाग खतरा चलाउँछ अनि भ्याउँदैन कसैले। यसलाई बालेन शाहलाई फसाउन कम मन छ, भित्र सडाउन मन छ क्या, जेलमा सधैँको लागि कुहाउन मन छ। तर केपीको केही सिप लागेको छैन क्या, किनकि बालेन शाहले गल्ती गरेकै छैन। रवि र दुर्गा प्रसाईको जस्तो कमी कमजोरी औँलाएर भित्र हाल्ने केही उपाय छैन, अहिलेसम्म गरेकै छैन। त्यही भएर उहिलेको मान्छेले भन्दो रहेछ क्या, नबिराउनु नडराउनु भनेर। बालेन शाहलाई हर्क सम्पाङलाई हेर्दाखेरि छर्लङ्ग हुन्छ क्या, त्यही भएर उनीहरू कोहीसँग डराउँदैन क्या। यो भ्रष्टाचारी दलाली माफियाहरूको अगाडि निडर भएर बोल्छ क्या, उभिन्छ क्या, विरोध गर्छ क्या, किनकि उनीहरू ढुक्क छ नि त, हामीलाई यिनीहरूले केही गर्न सक्दैन, हामीले केही त्यस्तो गल्ती गरेको छैन, हाम्रो त्रुटि छैन भन्ने कुरा। मलाई चाहिँ त्यस्तो लाग्छ है, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा दिनु होला। यता कान ठाडो पारेर सुन है, केपी ओलीको कुत्ता कुत्तिनीहरू, एमालेको झोलेहरू, तिमीहरू खुब केपी ओलीको चाक चाट्थ्यौ नि होइन?
केपी बा जिन्दाबाद जिन्दाबाद, KP Oli I love you I love you भन्थ्यो नि होइन। देख्यो तिमीहरूको केपी ओलीको पारा त्यहाँ आफ्नो त बेइज्जत गरे गरे देशकै नाक काट्यो क्या। तिमीहरूले यस्तो यस्तो मान्छेलाई आफ्नो नेता बनाउँछौ, आफ्नो आइडल बनाउँछौ, प्रधानमन्त्री बनाउँछौ, अनि भुद्रा खान देशको विकास हुन्छ? हेर त त्यहाँ कत्रो बेइज्जत भयो त्यत्रो ठुलो अन्तर्राष्ट्रिय मञ्चमा नेपालको। यो केही बेला के भएको? इङ्ग्लिस आउँदैन भने नेपाली बोल्दाखेरि उसको जात जान्थेन त, ऊ तल झर्थेन त, उसको सरकार ढल्थेन त। चाइना, जापान, कोरियाको नेताहरूले अन्तर्राष्ट्रिय मञ्चमा इङ्ग्लिस बोल्दैन त, उनीहरू आफ्नै मातृभाषा बोलेर भइरहेछ त, चलिरहेछ त। खै तिनीहरूलाई केही भएको छैन, उनीहरूलाई लाज लागेको छैन। नजानेको भए दोभाषी ट्रान्सलेटर प्रयोग गर्नु पर्थ्यो, मलाई ट्रान्सलेटर चाहिन्छ भन्नु पर्थ्यो। किन हिरो बनायो क्या त्यसो यो केपी ओली यार? पुरा नेपाल जस्तै सोचेछ है केपी ओलीले। जब सानो एउटा केटाले सोधेको प्रश्न नबुझेर होइन जे पाइदिए हुन्छ नि प्रश्न दिइरहेछ, गैँडा एसेक्ट्रा दिइरहेछ राइनोलाई होइन, हुन्छ नि। कस्तो हाँस उठ्यो यार मलाई केपी ओलीको भाषण देखेर यार, कसम साथीहरू यार। त्यट अब बुढाले सोच्यो होला होइन, नेपालमा जस्तै उखान टुक्का ठोकिदिन्छु म होइन, अब मान्छेले गल्ला हाँसिहाल्छ ताली दिइहाल्छ भन्ने सोचे होला। त्यहाँ उखान टुक्का बुझ्नु पऱ्यो नि कि इङ्ग्लिसमा आउनु पऱ्यो उखान टुक्का। इङ्ग्लिस लट्ठु रहेछ साथीको होइन। पढ्ने बेला मान्छे मार्दै हिँडेपछि अनि जेल बस्दै हिँडेपछि अनि कहाँबाट अनि इङ्ग्लिस जान्नु, अनि पढ्नु पऱ्यो नि त साथी। 8 कक्षा पास अनि कहाँबाट हुन्छ?